यो निकै टाढाबाट, निकै माथि करिब 300-400 मिटरभन्दा माथिबाट आएको पहिरोले यो एरियामा घर बस्ती थियो। चारवटा घर परिवारको व्यक्तिहरू बगाएको छ। यहाँनिर हामी केही देख्न सक्दैनौँ, मान्छे पहिरो मात्र देखिन्छ यतिखेर। साथीहरू, निकै दुःखदायी घटना हो यो।
यसमा त छैन होला।
उद्धार कार्य भने न्यून छ, एकदमै सुस्त छ, किनभने यो ठाउँ आफैमा कठिन छ। यहाँ यही एरियामा बस्ती थियो।
यहाँ पनि मुन्सी त थियो।
यो घरको मान्छे दुई घर थियो, यहाँ दुई घरमा नयाँ घरमा बसे भए पर्यो। यो चारजना मान्छे हुनुपर्ने यो घरको।
अनि अर्को घर चाहिँ कता थियो त?
यो घर चाहिँ उयो माथि हो,
यो घर चाहिँ कहाँबाट आयो? यो बगाएको
यो घर यहीँकै।
यो यहीँ थियो, यहीँ थियो, यहीँ।
यहीँको। अनि अर्को चारवटा बस्ती चाहिँ कहाँ थियो त?
ऊ त्यहाँ छ, चारजना जाने थिए। ऊ त्यही ऊ हात्ती घर छ नि, त्यहाँ थियो।
चारजना। त्यहाँ चारजना मान्छे बगायो।
अनि एउटा घर चाहिँ ऊ माथि
अनि अर्को घर कहाँ?
माथि सिरानमा एकजना मात्रै छ त्यहाँ।
माथि
माथि।
एकजना मात्रै। अनि यो एरियामा पनि बस्ती घर थियो।
थियो
यो एरियामा त दुईटा घर, योसम्म तिनवटा गयो यो बस्तीको।
यो बस्तीको अनि मान्छे चाहिँ कतिजना थियो यो घरतिर?
यो घरको खासै पर्यो भए चारजना, यो घरको चारजना आठजना, यो माथि घरको यसमा 9जना,
9 जना,
9जना।
अनि परको घरको 3जना, दुईजना एउटा त सकाल त गोडा भाँचेर निकाल्यो, दुईजना गर्दाखेरि चाहिँ 11जना,
पर 3 जना, 2 जना गयो, एकजना छ, 12 जना।
11जना।
11जना चाहिँ सिद्धिएकै हो।
अनि यही ठाउँमा चाहिँ कतिजना पर्यो? यही ठाउँ
यही ठाउँमा 9 जना,
यो ठाउँमा त 8जना।
8जना
माथिसम्म 9 जना, त्यही टोलो
सिरानमा म माथि भत्केकोबाट घरै तपाईँ कहाँ, यो घरको त जग्गै छैन, मान्छे यहाँ भेट्नु भन्ने परेन।
घरैसम्म, माथि पनि जग छैन,
छैन है। यो घर एकदम तहस नहस छ,
तपाईँको यो घरतिरको चाहिँ कसो कसैले चाहिँ यतातिर भएमा त मान्छे भेटिँदैन,
भेटिँदैन है।
अरू छैन।
मान्छे भेटिँदैन।
यो चाहिँ यो माटो फैलाउँदाखेरि भेटे मात्रै हो
आज यो खेला
यो भित्र मान्छे हुनसक्छ त, यस्तो पुरै हिलो गाडेको छ।
भनिन्छ।
यो त्यो बस्ती, त्यो घरमा मान्छे थियो त?
थियो हो 4 जना त्यही घर हो, 4 जना भएको।
त्यो घर त हो तपाईँको,
त्यो घरमा 4जना भएको।
यो घरमा चारजना।
ए त्यसो भए ल हामी अब त्योलाई चाहिँ पल्टाएर त्यहाँ अघि बढौँ।
डाक्टर साहब आउनु भइरहेछ।
अनि यो एरियामा चाहिँ ठिक थिएन यो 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 ठुलो पहिरो।
यो एरियामा थिएन सर,
यतै हो, त्यही हो,
यो त यही हामी बस्ने ठाउँ हो।
हो
ओहो, निकै कठिन रहेछ त बाटो।
त्यही हो। बाटो त्यहाँ थियो, रोड त्यहाँबाट आएको, बाँसो उ त्यो ढुङ्गामाथि रोड थियो नि, पारिबाट हाम्रो भराइबाट आउने
रोड यो माथिल्लो हो। यो एउटा घडेरी, यो दुई घरको घडेरी, यो बिचको बाटो, त्योभन्दा माथि त्यो डबालीमा घर।
छैन यहाँ मान्छे, तलबाट आउनु, तलबाट, तलबाट। तलबाट अलि भित्र भित्रबाट आए मात्रै, नत्र एकदम जोखिम छ।
लम लम जस्ता छ,
यो
जस्ता छ त्यो त काट्ला खुट्टा फेरि। पुरिएको जस्तो छ फेरि।
तपाईँको खड्किएको बुढी बस्ने घरै यही हो।
हेलो,
खड्किएको बुढी भन्ने त्यही हो।
ए मान्छे जस्तो छ कहाँ? त्यहाँ रगत भएर छ त, रगत आइरहेको छ त, त्यहाँ रगत छ त। लु हेर्नु त, हेर्नु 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 हेर्नु, त्यहाँ रगत छ त। नतान्नु अहिले, यही नगर्नु, स्थिति हेर्नु त। त्यहाँ नकोट्याउनु, हेर्नु मात्रै। माथिबाट पहिरो आउला फेरि जोखिम छ। मान्छे भाग्नु भन्ने कुरा आयो माथिबाट। त्यहाँ मान्छे पुरेको, त्यहाँ मान्छे छ एउटा। ए ल ल ल, माथिबाट पहिरो आयो भने चाहिँ अलिक जोखिम छ, निकै जोखिम छ दर्शक महानुभावहरू। माथिबाट पहिरो आउने सम्भावना छ, पहिरो आयो भन्ने खबर छ, तर हामी निकै कठिन बाटो छ। मान्छे पुरिएको ठाउँमा निकै चिप्लो छ बाटो, कठिन छ।
ल तपाईँको लेखेरको मान्छे ठुक्क छैन नि मान्छे यस्तो।
मान्छे यहाँ मान्छे
अघि बिहानभरि तपाईँको फोन गर्दाखेरि फोन लागेको, फोन नउठेको मान्छे यही हो।
नजिकै गएर फर्किनु सर।
ल यहाँ मान्छे बाहिर रहेछ।
यहाँ पुरिएको छ, मान्छे यहाँ बाहिरै मान्छे पुरिएको छ, हात मात्रै छ। निकै दुःखद।
कुटो कोदालो ल्याउँ न त ल।
होइन, हामीले के होला, एकछिनपछि सबै साथीहरू आएपछि यहाँनिर
माथिबाट माथिबाट माथिबाट
बगाएको छ, यहाँनिर
हामीले छुनु हुँदैन।
माथिबाट
मान्छे देख्छौँ, निकै दुःखद छ। यहाँनिर मान्छे राखेको, यहाँनिर एउटा लास देखिएको छ। निकै दुःखद छ। यहाँ एउटा लास, यो यहाँभित्र यो ठाउँमा चारजना मान्छे पुरिएको छ भन्ने छ।
चारजना छ यो घर।
यहाँ भने हामी एकजना यहाँ वडा अध्यक्ष भित्ताभित्रबाट माथि माथिबाट आउनु है अध्यक्ष, अलिक गाह्रो छ।
भित्र भित्रबाट आयो भने सजिलो हुन्छ क्या, भित्र भित्रबाट आउनु न, माथिबाट आउनु क्या।
भित्ताभित्रबाट फेरि माथिबाट पनि पहिरो आउने सम्भावना छ। यो ठाउँमा चारजना मान्छे पुरिएको छ, तर एकजना हामीले देखिसकेका छौँ। निकै कठिन छ, हिलो छ। बिस्तारै बिस्तारै एकदम हिलो छ। काठहरू हटाउनु त ल। अझ चाहिँ के काठ हटाउने, यो काठ हटाउने कुरा आज। ल सदस्य, ल अब यो निकालिदिउँ। खोइ अर्को खोइ, अर्को दाइ कहाँ जानुभयो? ल ल आउनु, अब निकालौँ। हजुर
ओ सुरक्षा टोली नआइकन नगरौँ जस्तो लाग्छ।
सुरक्षाकर्मी नआइकन हामीले ननिकाल्नु, यो पन्थाउने काम चाहिँ
किन त अनि अध्यक्ष हुनुहुन्छ त, अध्यक्षको बनाउनु भइहाल्छ नि, हुँदैन?
मिल्दैन। बरु यो काठहरू पन्थाउने काम लास यहीँ हुनु।
लु काठहरू पन्छौँ अनि बाँकी चारवटा लास यहाँ हुनसक्छ। निकै दुःखद छ साथीहरू, यहाँहरूलाई म अहिले बिदा हुन चाहन्छु। अब यहाँ हामी यो लासलाई निकाल्छौँ। यो रामेछाप जिल्लाको दोरम्बा सैलुङ गाउँपालिका 3 नम्बर वडामा रहेको लेखरघरमा रहेको यो निकै जोखिम छ आउनको लागि, यहाँसम्म आउनको लागि निकै जोखिम। अब हामी यो ठाउँलाई सबै निकालेर उतापट्टिबाट अब सबै निकाल्नेको लागि हामी तयारी छौँ। अध्यक्ष तल तलबाट आएको भए राम्रो हुन्थ्यो। अब माथि भित्र पनि जानु, माथि माथि भित्रबाट अलि ओभानोबाट। हजुर थाहा त के हालिदिनु यो खोलामा। यसो गरौँ न, अब हामी चाहिँ त्यो सबै पल्टाइदिउँ उतापट्टिको।
ढुङ्गाहरू पल्टाउँ भन्ने के त्यही भएर।
ढुङ्गाहरू पल्टाऊ भनेपछि
होइन पुलिस आओस्, पुलिस आओस् के होइन सर?
अनि पुलिस त कसरी आउँछ त नि? मान्छे जीवितमा छ कि पुलिस आइसम्म त के हुन्छ नि?
पुलिस चाहिँ खोइ त नि।
अनि यतापट्टि साइडमा मान्छे छ कि? यतापट्टि साइडमा
एकजना पुलिस नै आएको छैन।
अझ आउनु।
जम्मा मान्छे यो घरमा चारजना।
यही त नि मान्छे
यो घरको।
त्यहाँ कस्तो थियो भनेको सोधेको बोल्दै नबोलेको, अनि यस्तो समस्याबाट बोल्नु पर्ने।
यहाँ बगाएको छ, यहाँ चारवटा व्यक्ति, यहाँ मान्छे छ, लास छ भित्र। यहाँ जीवितमा छ कि यो भित्र? लेदो छ, लेदो भित्र छिर्यो।
अर्को भइसक्यो।